स्वागत छ एमजी टिभीमा।
नमस्ते, thank you so much Subhash दा।
आज एकदम ब्युटिफुल देख्नु भएको छ। आजको डिजाइन पनि तपाईँकै हो कि के हो?
अभियसली काजल क्रिएसनकै डिजाइन हो। म डिजाइनर भएपछि अभियसली मैले आफै डिजाइन गरेको ड्रेसहरू लाउँछु।
कतिको कन्सियस हुन्छ आफूले आफू पनि राम्रो देख्नुहुन्छ, अरूलाई पनि राम्रो देख्नुहुन्छ? कहिले कहिले अरूलाई भन्दा आफू बढी राम्रो देख्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई कहिले कहिले?
त्यस्तो त लाग्दैन, लाइक डिजाइनर एभ्री वानलाई राम्रो बनाउनलाई नै डिजाइनर भनिन्छ होइन।
आज यो फङ्सनमा होइन, बाटो भन्ने एल्बम लोकार्पणमा तपाईँलाई सबैभन्दा सेक्सियस लेडीमा देखिरहेको छु होइन, तपाईँलाई कति समय लाग्यो आज यो प्रोग्राममा आउनसम्म?
केही समय लागेन, हाफ एन आवरमा आइसकेको म होइन। म आफै पसलमै रेडी भएर मैले झरना रिजाल मेरो साथीलाई कुर्दा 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 चाहिँ हाफ एन आवर अलिकति बढी लाग्यो मलाई। त्यसो रेडी हुनु मलाई टाइम चाहिँ लाग्दैन, तर त्यही हो, लाइक लास्टमा चाहिँ अलिकति कन्सियस हुन्छु आफ्नो लाइक ड्रेस के लाएर जाने, म आउने भन्ने उसमै थिइनँ होइन। अलिकति यहाँ बोलाउनु हुने दाइहरूले चाहिँ अब एकदम रिक्वेस्ट गर्नुभएकोले गर्दा फेरि आलोक दाईको त अब आउनै पऱ्यो होइन, राम्रो हुन्छ उहाँको एल्बम भनेर।
पछिल्लो समयमा अलि फेसबुकमा तपाईँको डिजाइन्सहरू धेरै कलाकार, चर्चित कलाकारहरू देख्न मौका पाउँछौँ होइन, उहाँहरूसँग सहकार्य गर्दाखेरि उहाँहरूको प्रेसरले गर्दाखेरि तपाईँले अरू क्लाइन्टहरूलाई अलिकति प्रायोरिटी कम दिइराख्नु भएको जस्तो लाग्छ, किनकि हामीले त्यो कम्प्लेन पनि सुन्छौँ कि काजलले आजकल हामीलाई भन्दा पनि अरू आर्टिस्टलाई बढी ध्यान दिइरहेको हुन्छ। त्यस्तो कुनै त्यस्तो प्रब्लम्सहरू फेस गर्नुभएको छ कि छैन?
होइन, छैन। म चाहिँ आर्टिस्टहरू भन्दा पनि अरू क्लाइन्ट्सलाई चाहिँ बढी प्रायोरिटी दिन्छु। आर्टिस्टहरू भयो, मिडिया पर्सन भयो, हाम्रो भगवान् हो उहाँहरू होइन। आर्टिस्टहरूले एड नगरिदिनु, ड्रेसहरू लाएर एड गरिदिनु भएन, अब तपाईँहरू जस्तो मिडिया पर्सनहरूले हाम्रो खिचिदिनु भएन, यसरी इन्टरभ्यू लिनु भएन भने हामी अगाडि बढ्दैनौँ होइन। त्यो भएर उहाँहरूलाई रेस्पेक्ट गर्ने अर्कै ठाउँ छ र अरू क्लाइन्ट्सहरूलाई रेस्पेक्ट गर्ने अर्कै ठाउँ छ। सायद हजुरलाई अहिले भनिदिउँ एज अ मिडिया एमजेटिभी जसले हेरिरहनु भएको छ होइन, आर्टिस्टभन्दा अरू कस्टमरले गरेर नै सायद काजल क्रिएसन चल्छ। आर्टिस्टको त म ड्रेस बनाउँछु, एभ्री वान सबैजनाले मन पराइदिनुहुन्छ होइन। तर त्यो एउटा एडभर्टाइज हो, उहाँहरूलाई अब अलिकति डिस्काउन्ट गरेर राम्रो टाइपको ड्रेसहरू बनाउनु पर्ने हुन्छ मेरो एडको लागि भनौँ होइन। अरू क्लाइन्ट्स त मेरो लागि झन् एकदम नेसेसरी हो। त्यो गलत सुनिरहनु भएको छ तपाईँले।
र विशेष गरी फेसन डिजाइनरहरूले ठुल्ठुलो इभेन्ट्सहरू गरिरहेको हुन्छ, आफ्नो वार्डरोबहरू विभिन्न टप टप सेलिब्रिटिजहरूको वकमा लगाइराख्नु भएको छ। तपाईँले त्यस्तो योजना गरिराख्नु भएको छ कि छैन? किनकि काजल क्रिएसन यति इन्भल्भ भइरहेछ अहिले म्युजिक इन्डस्ट्रीमा, जतातिर हेर्दाखेरि काजल क्रिएसनकै चर्चा नै छ होइन। तपाईँले यस्तो एउटा कुनै ठुलो फङ्सन्सहरू गर्ने प्लान गरिराख्नु भएको छ? तपाईँको डिजाइन्स विथ टप मोडल्स सेलिब्रिटिजहरूसँग काम गर्ने खोजिराख्नु भएको छ कि छैन?
गर्छु होला सायद भविष्यमा, भर्खरै हो काजल क्रिएसन 2 इयर्स भयो। 2 इयर्समा मैले भण्डारी मिडियासँग मिलेर फेसन सो गरिसकेँ। काजल क्रिएसन ओपनिङ भएको 2-3 मन्थमै मैले गरेको हो एउटा सोलो फेसन सो होइन। अहिले गर्ने योजनामा छु, तुरुन्तै नभनौँ, अझै 1-2 वर्षपछि राम्रै एउटा ठुलै ब्रान्ड गरेर सबैजनाले माया गरिदिनु भएको छ, एभ्री वान एक्ट्रेसहरूले अनि मेरो पत्रकार भाइ दाईहरू, एमजेटिभीले त झन् अलवेज माया गर्नुहुन्छ होइन।
र पछिल्लोमा जस्तै आफ्नो ड्रेस चाहिँ म फलानुलाई चाहिँ लगाइदिएँ भने म अलि खुसी हुन्छु भन्ने त्यस्तो कोही कलाकार हुनुहुन्छ कि हुनुहुन्न?
एक्ट्रेसहरू त एभ्री वान सबैजना राम्रो एक्ट्रेसहरू नै हुनुहुन्छ। अहिले अब सबैभन्दा धेरै सपोर्टिङ गर्नुभएको दिपाश्री निरौला दिजु, अलवेज उहाँले मेरै ड्रेसहरू लाउनुहुन्छ। अस्ति एउटा फङ्सनमा चाहिँ उहाँलाई बाहिरबाट हाम्रो अब यो ब्लाइन्डहरूको लागि एउटा प्रोग्राम आएको थियो, त्यो चाहिँ उहाँले मेरो ड्रेस लगाइदियोस् भनेर उहाँलाई आएको भएर बिचरा सोध्नु पनि भयो, मलाई कल पनि गर्नुभयो, काजु यस्तो छ मलाई भनेर होइन। अनि गर्छु, किनभने मेरो मात्र ड्रेस लाउनुपर्छ भन्ने छैन होइन, तर उहाँले अलवेज सिलाएर आफूले नै पेमेन्ट गरेर चाहिँ काजल क्रिएसनको ड्रेस लाउनुहुन्छ। एकदम खुसी छु, एकदम I really appreciate Dipashree Niraula दिजूले चाहिँ एकदम माया गर्नुहुन्छ मलाई। सबैजना एक्ट्रेस, सबैजना सिङ्गरहरू, जस्तो अहिले झरना रिसाल नयाँ एक्ट्रेस, उसको परिणाम भन्ने मुभीको गीत ड्रेस पनि मैले बनाएको पहिल्यै हो। त्यो चाहिँ 1-1.5 वर्ष अगाडि नै रिलिज नभएर, केही कारणवश रिलिज नभएर अब 28 गते 21 गते रिलिज हुँदैछ होइन। त्यसको पनि ड्रेस बनाइरहेको हुन्छु प्रायः मुभी भिडियोहरूको ड्रेसहरू होइन।
सो अल the best काजलजी, तपाईँले आफ्नो एकदम इम्पोर्टेन्ट टाइम दिनुभएकोमा thank you so much.
Thank you so much special Subhash दा अनि एमजिटिभीहरू सम्पूर्णलाई thank you so much, thank you.